नमस्कार, म पूर्ण खड्का। आज मैले हाम्रो देश नेपालमा एउटा ठुलो पार्टीको महाधिवेशन भइरहेको छ, जुन पार्टी हो नेकपा एमाले। नेकपा एमाले पार्टीको महाधिवेशनमा दुईजना अध्यक्षको लागि कम्पिटिसनमा हुनुहुन्छ। एकजना तीनचोटि पनि दोहोरिनुपर्छ भनेर चाहिँ चुनावी मैदानमा हुनुहुन्छ केपी शर्मा ओली। अर्को एकजना हुनुहुन्छ ईश्वर पोखरेल। दुईजनाको बिचमा एकदमै कम्पिटिसन हुने भन्ने बुझिन्छ। तर मेरो विचारमा यो बाजी, मेरो चाहिँ एउटा यो एनालाइज पनि हो होइन, एनालाइज गर्दाखेरि केपी ओली शर्माले जित्ने भन्ने बुझिन्छ, किनकि केपी शर्मा ओली एक छत्र राज गरिसक्नु भएको छ। किनकि उहाँको ओपोजिसन जो हुनुहुन्थ्यो माधव नेपाल, झलनाथ खनाल, घनश्याम भूषाल, भीम रावलहरू, उहाँहरू सबै आउट भइसक्नुभयो। अरू पार्टीमा कता विलय हुनुभयो या कता जानुभयो। त्यसपछि चाहिँ अहिले उहाँको जो गुट भनेर बुझिएको थियो, ईश्वर पोखरेल पनि केपी शर्मालाई दुई पटक अध्यक्ष हुँदा उहाँकै सपोर्टबाट हुनुभएको हो। तर अहिले एउटै गुटमा रहँदा पनि फेरि महाधिवेशन हुँदा फाट्नु भएको छ, अर्को धारमा जानुभएको छ, उहाँ आफू अध्यक्ष हुनको लागि जानुभएको छ। सबैभन्दा राम्रो त केपी शर्मा ओलीजीले के भन्नु पर्थ्यो भने, अब मैले दुईचोटि अध्यक्ष खाएँ, म सल्लाहकारमा बस्छु, तपाईँ अध्यक्ष हुनुहोस् भनेर एबिसी जुनसुकै व्यक्तिलाई भनिदिएको भए सबभन्दा राम्रो हुने थियो देशको लागि पनि। किनकि भर्खरै जेनजीको ठुलो आन्दोलन भयो। आन्दोलन मात्रै होइन, धेरैजनाले रगत बगाए, कतिजना अङ्गभङ्ग घाइते भए, देशको ठुलो सम्पत्ति नाश भयो। त्यसैको एउटा केपी शर्मा ओलीको एउटा छुट्ट भाषणले, उहाँको व्यवहारले गर्दा पनि भएको भन्ने बुझिन्छ। किनकि यो जनमानसको मन मनमा छ। हामीले अहिले कुनैलाई एउटालाई हामीले पक्ष र विपक्षमा राखेर भन्दा पनि, हामीले सपोर्ट गर्नु या सपोर्ट नगर्नु भन्दा पनि होल नेपालीको मनसायमा के छ भने केपी ओली शर्माको, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली एमालेका अध्यक्षको व्यवहारले गर्दा पनि यो जेनजी आन्दोलनलाई मलजल पुगेर विस्फोट भएको भन्ने बुझिन्छ। एउटा ठुलो दल छ नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेस अहिले लोयल भएको बुझिन्छ। एउटा साँच्चीकै डेमोक्र्याट, एउटा साँच्चीकै डेमोक्रेसी पार्टी भनेर भन्न मिल्ने जस्तो एउटा व्यवहारले देखाएको छ। तर नेकपा एमालेमा त्यस्तो देखिँदैन। अहिले केही चेन्ज अर्को केपी शर्माभन्दा अर्को पोल्टामा ईश्वर पोखरेलतिर गयो भने केही परिवर्तन भएको र पुनः पार्टीलाई सङ्गठित बनाउनको लागि मलजल पुग्ने एमालेमा देखिन्छ। यदि उही नेता केपी शर्मा भएमा एमालेका जो उहाँलाई भोट दिनुहुन्छ, एमाले पार्टीका कार्यकर्ता बाहेक अरूले चाहिँ जनताको खासै खुसी माहौल भन्ने देखिने छैन जस्तो लाग्छ। किनकि उहाँले धेरै पटक नेपाली जनताको अगाडि झुट बोल्नुभयो, उहाँले धेरै आश्वासन देखाउनु भयो, तर उहाँले कार्यान्वयन गर्नु भएन। त्यसैको उपज यो एउटा विस्फोट भएको थियो भाद्र 23 र 24 गते। उक्त विस्फोटले नयाँ एउटा सरकार बनाएको छ अहिले, अन्तरिम सरकार। अन्तरिम सरकारले अहिले चुनाव पनि गर्नको लागि अगाडि बढिरहेको छ, जो आउँदो फागुन 21 गते भन्ने बुझिन्छ। तर चाहिँ यो होला या नहोला, किनकि यसमा यो सरकारले, अन्तरिम सरकारले गर्नको लागि एकदम घुँडा टेकेर लागेको छ। तर ठुला भन्ने दलहरू चाहिँ अलिकति सन्तुष्टि देखिँदैनन्। त्यो कारणले गर्दा यो बिथोलिन पनि सक्छ, अलिकति पर डेट सर्न पनि सक्छ भन्ने बुझिन्छ। त्यसैले अहिले जो महाधिवेशन एउटा केन्द्रित भएर कुरा गर्दा यो महाधिवेशन केपी शर्मा ओलीको महाधिवेशन, सायद केपी शर्माजीले मेरो विचारमा उहाँले 55 एबभ भोट लिएर, I mean 55% त्यसभन्दा बढी भोट लिएर उहाँले जित्नुहुन्छ। किनकि ओपोजिसन जो हुनुहुन्छ ईश्वर पोखरेल, उहाँले 45 यति धेरै म्याक्सिमम लिएपछि 45 त्यो भन्दा पनि कम हुने भन्ने बुझिन्छ, जस्तै लगभग 35। मेरो एनालाइसमा चाहिँ उहाँको केपी शर्मा ओलीको 65 र ईश्वर पोखरेलको 35 होला भन्ने लाग्छ। तर यदि म्याक्सिमम आइहाल्यो भने ईश्वर पोखरेलको चाहिँ 45 र उहाँको चाहिँ 65 भोट आउन सक्छ। त्यसैले चाहिँ अब उहाँले जित्नु भनेको यो पहिलोचोटि होइन केपी शर्मा ओलीले, उहाँले यो तेस्रो पटक जित्नुहुन्छ र देशको लागि जित्नु हुँदैन। र ईश्वर पोखरेलले जितिसकेपछि देशको लागि भन्दा पनि केही पुनः अलिक लोयल भएर जनताको भावनामा खेलावाड नगरेर जेनजीहरूको आवाजहरूलाई पनि सपोर्ट गरेर अरू दलहरूलाई पनि त्यस लान्छना नलगाएर क्षुद्र भाषा नबोलेर गर्न सक्नुहुन्छ कि उहाँको एउटा पावर देखाउनुहुन्छ कि भन्ने हो। किनकि हाम्रो देश नेपाल त समृद्धि हुनुपर्छ, जसले जुन पार्टीलाई जसले नेतृत्व गरे पनि यो देश समृद्ध हुनुपर्छ भन्ने हाम्रो चाहना हो, हुनुपर्छ पनि। किनकि हाम्रो देश नेपाल भनेको संसारले आँखा गाडिएको देश हो। हाम्रो देश नेपालमा युरेनियमदेखि लिएर पेट्रोलदेखि लिएर हरेक सुन खानी चाहिँ फलाम खानी तामा खानीदेखि लिएर जल को सबै धनी छ, जङ्गल जल जङ्गल होइन, हरेक कुराहरूले हाम्रो देशलाई चाहिँ नेचुरल एउटा प्रकृतिले दिए तापनि त्यसको युटिलाइज नहुँदाखेरि हाम्रो देश गरिबको लाइनमा छ। हाम्रो देश गरिब कदापि हुन सक्दैन। हाम्रो देश सँगसँगै कम्पिटिसनमा आएका, सँगसँगै एउटै ऱ्याङ्कमा भएका देशहरू धेरै माथि उठिसके। हाम्रो देशमा चाहिँ एउटा लिडरसिपको आवश्यकता हो। हाम्रो देशमा एकजना मियोको आवश्यकता छ। यो एउटा दलको कुरा गरेँ मैले आज, किनकि महाधिवेशन हुँदै गर्दाखेरि मैले चाहिँ मेरो एनालाइज पनि कहाँसम्म ठिक र बेठिक हुनसक्छ भनेर चाहिँ मैले जस्ट मेरो साइडबाट एनालाइज गरेको। धन्यवाद, फेरि भेटौँला अर्को भिडियोमा। Thank you, धन्यवाद।